Hi guys, this is me Rajkumar Chhetri. You are watching Bar People Online TV. So आज हामी एकदम धेरै दिनपछि हैन एकदमै एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेका छौँ। सो तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। हामीले चाहिँ माल्टा सम्बन्धी छ आज हाम्रो एकजनाको सेकेन्डचोटि भिएफएस गरेर दुबईबाट भिसा लागेको छ र उहाँले चाहिँ तपाईलाई हामी धन्यवाद दिन्छौँ, हामी टेलिफोन सम्पर्कमा जोडिन्छौँ भन्नुभएको छ। त्यही भएको कारणले हामीसँग जोडिँदै हुनुहुन्छ। हामीले उहाँलाई कल सम्पर्कमा लिने प्रयास गरिरहेका छौँ र हामी कल सम्पर्कमा लिँदैछौँ। उहाँले जस्ताको तस्तै राख्नुहुन्छ। फर्स्टचोटि उहाँले आफै कताबाट के के डेट ल्याएर डकुमेन्ट बनाएर भिएफएस गर्नुभएको थियो र उहाँको रिजेक्ट भएर आयो। सेकेन्डचोटि हामीले डेट ल्याइदियौँ अनि हामीले हाम्रो सल्लाह सुझावले हामी डकुमेन्ट बनाएर हामी भिएफएसमा जब एकदमै उहाँलाई चाहिँ उपलब्ध गराएपछि चाहिँ उहाँको चाहिँ भिसा लागेर आएको छ र उहाँको मुखबाट सुन्नेछौँ। त्योभन्दा पहिला हामी के भन्न चाहन्छौँ भने तपाईँहरू धेरै जस्तोले म्यासेज गर्नुहुन्छ, धेरै जस्तोले सोच्नु भएको हुन्छ कि वर्क पर्मिटको डेट कति हुन्छ भनिरहनु भएको छ। वर्क पर्मिटको डेट भनेको माल्टाको 6 महिनाको हुन्छ। अनि तपाईँको भिसा रिजेक्ट भएर आएको कति दिनमा हामी भिएफएस गर्न पाउँछौँ पनि भन्नुहुन्छ है धेरै जसोले। तपाईँ भिसा रिजेक्ट गरेर आएको यति दिन उति दिन भन्ने कुनै पनि छैन। तपाईँले तपाईँको वर्क पर्मिटको डेट 160 दिन कट्नु भएन। 160 दिन कटेन भने तपाईँले 160 दिनभित्र तपाईँले जहिले गर्दा पनि हुन्छ। तपाईँको 180 दिन हुन्छ वर्क पर्मिटको डेट, तपाईँको 160 दिनभित्रमा तपाईँले भिएफएस गर्दा हुन्छ। धेरै जस्तोको रिफ्युज भएर आएको छ। सेकेन्डचोटि भिएफएस गर्दा सोध्नुहुन्छ कि भन्नुहुन्छ हामीले अब सेकेन्डचोटि भिएफएस गर्दा कति दिनभित्रमा गर्ने हो, 15 दिनभित्रमा गर्ने हो कि 10 दिनभित्रमा गर्ने हो कि भन्नुहुन्छ। त्यस्तो होइन, कुनै पनि यति दिनमा गर्ने पर्ने भन्ने छैन। तपाईँको वर्क पर्मिटको डेट 160 दिन कट्नु भएन। अनि तपाईँहरूले मलाई म्यासेज धेरैले म्यासेज गर्नुहुन्छ। म्यासेज गर्दाखेरि तथ्यहरू कुराहरू तपाईँलाई के बुझ्न छ त, के तपाईँको जिज्ञासा छ, त्यसमा टु the पोइन्टमा कुरा गरेर सक्नुहोला होइन। धेरै हजारौँले म्यासेज गर्नुहुन्छ, कसैले एकैचोटि एउटै कुरालाई 100 चोटि दोहोऱ्याउनुहुन्छ अनि कतिचोटि एकजनालाई मात्रै म्यासेज गर्ने होइन। त्यसमा चाहिँ रिसाउनु भएन तपाईँ। हामी चाहिँ सिधा एकचोटि सबै कुरो फर्र भनिदिन्छौँ अनि त्यसपछि त्यसमा दिमागमा राख्नु होला। हामी भिडियोमा पनि बारम्बार भनेका छौँ होइन। अहिले तपाईँको अब तपाईँको 21 र 22 तारिक पनि तपाईँको सेन्टर भिजा युनिटको नेपालबाट पनि दुबईबाट पनि कतारबाट पनि इन्टरभ्यू धमाधम छ। सेन्टर भिजा युनिट सिबियुले इन्टरभ्यू लिइरहेको छ। तपाईँले आफ्नो पहिला चाहिँ तपाईँले आफ्नै मोबाइलबाट आफ्नै घरमा बसेर दिनुहुन्थ्यो भने अहिले भिएफएसमा जानुपर्छ। भिएफएसले तपाईँलाई फोन गरेर बोलाउँछ। यदि इमेल तपाईँलाई पनि आउँछ र तपाईँको त्यहाँ इमेलमा पनि लेखेको हुन्छ भिएफएसमा गएर इन्टरभ्यू दिने भनेर, र तपाईँलाई भिएफएसले पनि बोलाउँछ फोन गरेर, र तपाईँ भिएफएसमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ अहिले चाहिँ। त्यही भएको कारणले तपाईँको इन्टरभ्यू सही सत्य राम्रो भयो भने तपाईँको 100% भिसा ल्याएर आउँछ है त। र तपाईँलाई हामीले बारम्बार भन्दै आउँछौँ, हर भिडियोमा भन्दै आउँछौँ, यदि सब्सक्राइब गर्नुहोस्, नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। र त्यो हामीले योभन्दा पहिलाको भिडियो बनाएकोमा हामीले आइफोन 16 प्रो म्याक्स 512 जीबीको जुन 1 लाख सब्सक्राइब पुगेपछि हामीले चाहिँ लाइभ ओपन गर्ने भनेका छौँ। टिकटक लाइभ, फेसबुक लाइभ र युट्युब लाइभमा हामी लाइभ ओपन गरेर हामी विजेतालाई हस्तान्तरण गर्नेछौँ भनेर चाहिँ हामी भनिसकेका छौँ। 1 लाख सब्सक्राइब नपुग्दासम्म ओपन हुँदैन, 1 लाख सब्सक्राइब पुगेपछि मात्र ओपन हुन्छ। सो सब्सक्राइब गर्नुहोस्, डन लेखेर नाम र आफू कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको नाम लेख्नुहोला। तपाईँले योभन्दा पहिलाको भिडियो जुन आइफोन 16 प्रो म्याक्स विजेताको लागि मात्रै भनेर बनाइएको छ त्यो भिडियोमा है, अरू भिडियोमा होइन फेरि। ओके, सो तपाईँ यदि भिसा लागेको छ, टिकट बनाउनु पर्नेछ, श्रम गर्नुपर्नेछ भने पनि हामीले सल्लाह सुझाव दिनेछौँ तपाईँलाई है त। तपाईँलाई सल्लाह सुझाव हामी दिनेछौँ, हामीले सम्पर्क गर्न सक्नुहुन्छ। कसरी कुन एयरलाइन्सको टिकट लिएर सेन्जेन भिसा लागेछ भने कसरी जाने, नेपालबाट कसरी जाने, दुबईबाट कसरी जाने, कतारबाट, हामी त्यो सबै सल्लाह सुझाव दिन्छौँ। नेपालबाट सेन्जेन कन्ट्रीको भिसा लागेछ भने टिकट काट्दाखेरि तपाईँले होस पुऱ्याउनु होला होइन। फ्लाइट दुबईको टिकटै नलिनु होला। फ्लाइट दुबईको सार्जा एयरपोर्टमा गएर धेरै फर्किनु भएको छ नेपाल होइन, त्यहाँ धेरै नै इन्क्वायरी गरेर नेपाल फर्काएको छ। त्यही भएर टिकट लिँदा पनि ध्यान पुऱ्याउनु होला, श्रम गर्नुहोस्, ओरिएन्टेसन गर्नुपर्ने हुन्छ 2 दिन होइन। अनि त्यसपछि तपाईँको ओरिएन्टेसन गरिसकेपछि मेडिकल हुन्छ, सबै कुरो गरेर तपाईँको श्रम हुन्छ है त। श्रम गरेर मात्रै तपाईँको सेन्जेन कन्ट्रीको भिसा लागेछ भने, तपाईँको गल्फबाट कतार दुबईबाट लागेछ भने पनि तपाईँ नेपाल गएर बकाइदा श्रम गरेर जान सक्नुहुन्छ, त्यसमा दुई मत छैन। ओके, सो अब हामी धेरै लामो कुरा भए जस्तो छ। सो हामी अब कल सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ हाम्रा दर्शकलाई। सो तपाईँ अब उहाँको मुखबाटै सुन्नुहुनेछ, हामी केही क्वेसन गर्नेछौँ, उहाँ हाम्रो क्वेसनको पक्कै पनि एन्सर दिनुहुनेछ। सो हामी जोडिहालौँ उहाँलाई, तपाईँ हेर्दै गर्नुहोस्, हामी चाहिँ उहाँसँग जोडेर प्रत्यक्ष कुराकानी गर्छौँ हामी है त। ओके।
हेलो हेलो,
हेलो।
स्वागत छ यहाँलाई बरपिपल अनलाइन टिभीमा।
हजुर हजुर।
यहाँलाई स्वागत छ बरपिपल अनलाइन टिभीमा।
हजुरलाई धेरै धेरै धन्यवाद सर।
एकदम सन्चै आरामै हुनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद सर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर सर, अहिले त एकदम सन्चै आरामै छु। हजुर सर, सन्चै आरामै छु सर।
हामीलाई सुनिरहनु भएको छ तपाईँले?
हजुर हजुर, म मजाले सुनिरहेको छु सर। तपाईँलाई मेरो साउन्ड अलिक सुनिराख्नु भएको छ?
आवाज आयो? तपाईँले सुनिरहनु भएको छ हामीलाई? हेलो, कुनै हामीलाई सुनिरहनु भएको हामीलाई?
हजुर सर, मैले सुनिरहेको छु सर। हजुर हजुर, म मजाले सुनिरहेको छु हजुर।
ए ओके, सो तपाईँको इन्फर्मेसन दिन सक्नुहुन्छ भने दिनुहोस्, दिन सक्नुहुन्न भने गोप्य राख्न पनि सक्नुहुन्छ। र तपाईँको हुन त कसले के गर्ने हो र तपाईँको भिजा लागेको छ त्यो हामी कुरा सबै गर्नेछौँ र इन्फर्मेसन दिन सक्नुहुन्छ भने तपाईँ डिटेल्समा आफ्नो इन्फर्मेसन दिन सक्नुहुन्छ।
हुन्छ हुन्छ, हस् सर, म मेरो इन्फर्मेसन दिन्छु नि। मेरो नाम चाहिँ चन्द्रमान लिम्बू अनि मेरो घर चाहिँ नेपाल मोरङ जिल्ला हो सर।
हाल अहिले कहाँ हुनुहुन्छ?
हाल चाहिँ म अहिले दुबई युएईमा बसिरहेको छु सर।
ओके, सो तपाईँसँग हामी केही क्वेसन गर्छौँ, तपाईँहरूले हाम्रो एन्सर दिनुपर्ने हुन्छ। तपाईँलाई हामीले गर्दाखेरि र हाम्रो भिडियो हेरेर तपाईँको भिजा लाग्यो भने त सेकेन्डचोटि यो 100% हो?
हजुर हजुर, एकदम 100% हो सर।
एकदम सिधा कुरा गर्नुलाई हामीले तपाईँलाई कुनै सिकाएको छैनौँ, कुनै तपाईँ हामीसँग भेट हुनु भएको छैन पक्कै पनि, कि भेट हुनु भएको छ र हामीसँग?
छैन छैन सर, भेट भएको छैन सर। म तपाईँलाई चाहिँ मैले पहिला धेरै खोजिरहेको थिएँ सर, तर तपाईँ चाहिँ युएई भन्दा बाहिर हुनुहुँदो रहेछ, त्यही भएर भेट हुनै सकेन सर।
हजुर। ए म युएदेखि बाहिर युरोप कन्ट्री आइसकेपछि तपाईँले मलाई चिन्नुभएको? म दुबई हुँदा चिन्नु भएको होइन?
हजुर, होइन होइन सर, होइन होइन, तपाईँलाई चिनेको थिएँ।
अनि तपाईँले त्यसो भएपछि तपाईँले चाहिँ सुरुमा त तपाईँले आफै भिएफएस गर्नुभयो होइन?
हजुर हजुर हजुर।
सुरुमा आफै भिएफएस गर्नुभयो र तपाईँको भिजा रिजेक्ट भएर आयो होइन त फर्स्टचोटि भिएफएस गर्दा?
हजुर हजुर, मैले पहिला फर्स्टचोटि भिएफएस गर्दाखेरि चाहिँ मेरो भिजा रिफ्युज भएर आयो, रिजेक्ट भएर आयो। अनि त्यसपछि एकदम तनाव भइरहेको थियो, के गर्ने कसो गर्ने। अनि म चाहिँ फेरि भिएफएस नगरौँ होला भनेर सोचिरहेको थिएँ। अनि ठिक्क तपाईँको भिडियोहरू हेरेँ, अनि त्यसपछि चाहिँ तपाईँको कन्ट्याक्टमा आएपछि चाहिँ मैले फेरि भिएफएस गरेको सर। अनि ठिक्क भिजा पनि।
अनि हामीलाई तपाईँले अब तपाईँ कहाँ हुनुहुन्छ हामी कहाँ छौँ होइन, अब सबैको विश्वास कसैको पनि हुँदैन अहिले होइन।
हजुर सर।
हाम्रो नेपालीले नेपालीलाई धेरै फ्लड गर्नुभएको छ, त्यही भएर कसरी विश्वासले तपाईँले हामीसँग जोडिनु भयो र कसरी विश्वासले हामीसँग गर्नुभयो त? एभ्रिथिङ हामीले डेट ल्याइदिनुदेखि लिएर डकुमेन्ट बनाइदिनुदेखि लिएर तपाईँलाई सबै डकुमेन्टहरू लिएर डेट बनाएर तपाईँलाई हामी पिडिएफमा पठाइदियौँ ओन्ली होइन। तपाईँलाई पठाएपछि तपाईँ ओन्ली प्रिन्ट गरेर जानुभयो, तपाईँले कसैलाई भेट्नु पनि भएन, केही गर्नु भएन, यसरी यसरी गर्नुहोस् भनेर हामी सबै कुरो सिकायौँ, त्यसो गर्नुभयो।
हजुर हजुर।
तर तपाईँलाई विश्वास चाहिँ कसरी लाग्यो त?
हजुर हजुर।
किन विश्वास गर्नुभयो हाम्रो?
कस्तो भने अब विश्वास एक अर्कामा त सबै कुरा विश्वासमै चल्ने हो यो संसारै। अनि त्यही भएर नि विश्वास गरेको थिएँ। अनि फेरि कस्तो भएको थियो भने ठिक्क तपाईँसँग एकजना मान्छे पनि ठिक्क तपाईँले पहिला इन्टरभ्यू लिनुभएको थियो कि तपाईँहरूको सहयोगबाट फेरि रिभिएफएस गर्ने एकजना सर हुनुहुन्थ्यो।
हो, भिसा लागेर उहाँ चाहिँ माल्टाको भिसाले उहाँ चाहिँ स्पेन पुग्नुभयो, स्पेनमा अहिले जब गरिरहनु भएको छ।
अनि उहाँसँग,
हो एकदम, उहाँको आफन्ती हुनुहुन्थ्यो, स्पेन जानुभएको छ। हो एकदम।
हजुर हजुर, अनि उहाँसँग पनि फेरि मैले त अनि उहाँसँग पनि कन्ट्याक्ट भयो तपाईँकै थ्रुबाट। अनि उहाँसँग कुरा गर्दा,
मैले नम्बर दिएँ नि त उहाँको अब तपाईँले डिटेल्समा बुझ्नुहोस् हो कि होइन, विश्वास लाग्छ कि लाग्दैन बुझ्नुहोस् भनेर मैले नम्बर दिएर तपाईँ उहाँसँग कुरा गर्नुभयो नि त।
हजुर, उहाँसँग कुरा गरेँ। उहाँ त्यतिखेर यहाँ दुबईमै हुनुहुन्थ्यो। अनि ठिक्क कुरा गरेको, अनि उहाँले पनि के भन्नुभयो भने अब यत्रो वर्क पर्मिट आयो, वर्क पर्मिट आएर फेरि अर्को वर्क पर्मिट आउनु 5-6 महिना लाग्छ, अब उहाँसँग सहयोग माग्नुहोस्, उहाँले सबै कुरा भनिदिनुहुन्छ, अनि मेरो त राम्रै भयो, भिजा लाग्यो भन्नुभयो। अनि मैले पनि त्यही भएर तपाईँसँग ठिक्क कुरा गरेको, अनि तपाईँलाई पनि भन्ने जस्तै तपाईँले भने अनुसार नै काम गरेको, अनि ठिक्क मेरो भिजा पनि आएछ।
अभियसली तपाईँले वर्क पर्मिट निकाल्दा, डेट निकाल्दा, भिएफएस गर्दा अभियसली पैसा धेरै नै खर्च हुन्छ, खर्च भएको पनि थियो तपाईँको पक्कै पनि, समथिङ धेरै नै खर्च भएको थियो होला सायद, कति जति खर्च भएको थियो भन्न सक्नुहुन्छ?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
होइन, खर्च भएको त अब मोटामोटी जो जसले गर्नुहुन्छ सबैलाई थाहा हुन्छ नै, तर खर्चको बारेमा चाहिँ अलिक नभनौँ होला सर।
ए अँ खर्चको बारेमा नभनौँ, तर जे होस् खर्च भएको थियो र पनि भिजा रिजेक्ट भएर आयो। मैले भिडियोमा बारम्बार भनिरहेको हुन्छु, तपाईँहरूको यदि पासपोर्ट रिसिभ गर्दाखेरि, जस्तै हाम्रो त अब तपाईँको त दुबईमा कुरियरले ल्याइदिन्छ, अर्मेक्सले ल्याउँदाखेरि चाहिँ तपाईँले जुन त्यो इन्भलप ओपन गरेर हेर्दाखेरि पेपर देख्नुभयो पहिला सुरुमा त पेपर देख्दाखेरि तपाईँको पेपर देख्दाखेरि त पासपोर्ट हेर्नै परेन, अब भिसा रिजेक्ट भएर आएछ मैले भनेर बारम्बार भन्थेँ, हो कि नै?
हजुर हजुर हजुर
अनि सेकेन्डचोटि जुन हामीले तपाईँलाई सहयोग गऱ्यौँ, सहयोग गर्दाखेरि तपाईँको जब अर्मेक्सबाट तपाईँलाई तपाईँको एड्रेससम्म तपाईँको ल्याइदियो, त्यसपछि इन्भलप खोलेर हेर्दाखेरि कुनै पेपर देख्नु भएन, नदेखेपछि तपाईँ अलिकति ढुक्क हुनुभयो होला सायद।
हजुर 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 हजुर। खास त मेरो कस्तो भएको थियो नि, त्यो एयरम्याक्सले फोन गर्यो अनि फोन गरेन, वाट्सएप मात्रै गरेँ कि, अनि वाट्सएप गरेर गरेँ, अनि मैले त्यहाँ ट्राई गर्नु खोजेको, अनि फेरि फोन न रिसिभ नहुँदो रहेछ। अनि त्यसपछि फेरि यो यही उको अहिले यही महिनाको 4 तारिक ऊ आएको थियो ऊ भिएफसीबाट मेल। अनि त्यसपछि 5 तारिक चाहिँ एयरम्याक्सले वाट्सएप गरेको थियो। अनि फेरि मेरो चाहिँ उताबाट फोन आएन, मेरो त फेरि रिटर्न भएर गएछ क्या भिएफएक्समा। अनि भिएफएक्सले मेल गरेर म आफै गएर त्यहाँ गएर रिसिभ गरेको नि सर मैले त।
अह, तपाईँलाई त्यस्तो भयो, नत्र भने प्रायः जसो अर्मेक्सले ल्याइदिन्छ, फोन पनि गर्छ, इमेल पनि गर्छ, सबै कुरो गर्छ।
हजुर हजुर, पहिलोचोटि चाहिँ ल्याइदिएकै थियो सर। हजुर, पहिलोचोटि चाहिँ ल्याइदिएकै थियो, अनि हेरेको आएन। अनि योचोटि चाहिँ आफै गएर हेरेको, यस्तो ओपन गरेको पेपर थिएन। अब चाहिँ भिजा लाग्यो होला भन्ने भइरहेको थियो। अनि फेरि लागेन, यस्तो पासपोर्टको पल्टाएर हेरेको मेरो चाहिँ अब 5 पेजदेखि उता खाली हुन्छ, मेरो चाहिँ लास्टमा लगाइदिएको रहेछ क्या 14-15 पेजमा, 14 पेजमा। म त एकछिन त ला किन खाली आयो होला जस्तो लागि पनि रहेको थिएँ सर।
त्यसपछि खुसी हुनुभयो, त्यसपछि खुसी हुनुभयो भिसा देखेर त।
हजुर हजुर, भिजा देखेर हजुर एकदम खुसी भयो नि हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँकै कारणले मेरो भिजा लागेको छ। नभए त म तनावमा थिएँ, के गर्ने कसो गर्ने, यत्रो पैसा पनि वेस्ट भइसकेको थियो, टाइम पनि वेस्ट भइसकेको थियो। म त नेपाल जानुलाई रेडी रेडी भएर बसिरहेको थिएँ यहाँ दुबईबाट। अनि ठिक्क अब आयो।
सो सुरुमा तपाईँले भिएफएस गरेको कति दिनमा पासपोर्ट आएको थियो, अहिले कति दिनमा आयो सेकेन्डचोटिमा?
हजुर हजुर, सुरुमा मैले गर्दाखेरि जम्मा 22 दिनमा पासपोर्ट रिसिभ गरेको थिएँ, भिजा रिजेक्ट भएर आयो। त्यसपछि फेरि रिभिएफएक्स गर्दाखेरि चाहिँ लगभग टक्क 3 तारिक गरेको, अर्को महिनाको 4 तारिक चाहिँ भिएफएक्सले मेल गरेको थियो, त्यो पासपोर्ट ऊ भयो भनेर, डिस्प्याच भयो भनेर।
तपाईँको जे होस् छिटो आएछ, तपाईँको जे होस् एक महिना एक दिनमा आयो सेकेन्डचोटि, फर्स्टमा त झन् 22-23 दिनमै आयो।
हजुर, 1 महिना 1 दिनमा आयो।
भनेपछि कसैको त तपाईँको लगभग 2.5 महिना 75-76 दिन पनि लागेको छ कि कसैको, त्यो भन्न सकिँदैन।
हजुर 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 हजुर
कसैको तपाईँकै आएको रहेछ 20-22 दिनमा सुरुमा त रिजेक्ट भएर आउँदा,
हजुर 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 हजुर
अनि कसैको फेरि 20-22 दिनमा भिजा लागेर पनि आएको छ कि, त्यस्तो छ फेरि हेर्नुहोस्।
हजुर हजुर
त्यही भएको कारणले तपाईँको अहिले यो अफ सिजन हो र पनि तपाईँको भिजा लागेर आयो होइन त?
हजुर
तर तपाईँको इन्टरभ्यू पनि भएन, सुरुमा नि भएन, लास्टमा अहिले सेकेन्डचोटि पनि भएन, फर्स्टमा पनि भएन इन्टरभ्यू, सिधै भिजा लागेर आयो अहिले, पहिला सिधै रिजेक्ट भएर आयो हो कि नै?
हजुर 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 एकदम। पहिला म चाहिँ इन्टरभ्यूको पनि हल्का रेडी गरिरहेको थिएँ, इन्टरभ्यू ब्रेक गर्छु होला जस्तो चाहिँ लागिरहेको थियो, किनभने तपाईँको भिडियोहरू मैले हेरिरहेको थिएँ, अनि म त्यही भएर इन्टरभ्यू चाहिँ पास गर्छु होला भन्ने लागिरहेको थियो। तर ठिक्क इन्टरभ्यू नै आएन। ठिक्क इन्टरभ्यू पहिलोचोटि इन्टरभ्यू पनि आएन। पहिलोचोटि त म त त्यति छिटो पासपोर्ट आउँछ भनेर वास्तै गरेको थिइनँ, भरे एक्कासी मेल सेल पनि केही आएन क्या, एक्कासी एयरम्याक्सले फोन गरेर पासपोर्ट ल्याइदियो क्या, छक्क परेको बिहेभ। अनि सेकेन्ड टाइममा चाहिँ मैले जस्तै 3 तारिक ऊ गरेको भिएफएक्स गरेको, अनि 22 तारिकमा चाहिँ मेरो फेरि एकचोटि मेल आएको थियो कि अनप्रोसेस भनेर आएर एकचोटि मेल आएको थियो। अनि त्यसपछि इन्टरभ्यू अब चाहिँ आउँछ कि भनेर म तपाईँसँग पनि एकचोटि कुरा पनि मैले सोधिहेरेको थिएँ।
तर
अनि इन्टरभ्यू आउँछ होला, अनि आएन, इन्टरभ्यू आएन भरे त एकैचोटि भिजा लागेर आयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
तपाईँ हामीसँग धेरै कोअर्डिनेट गर्नुभयो होइन, भिएफएस गर्नुभन्दा पहिला पनि धेरै जानकारी लिनुभयो, धेरै कस्तो होला के होला, एकदमै तपाईँलाई अब हुन त मनमा खुल्दुली भइहाल्छ, रिजेक्ट भएर आइसकेपछि त्यत्रो पैसा तपाईँको पक्कै पनि खर्च भएको छ, वर्क पर्मिट त त्यत्तिकै आएको छैन, पक्कै पनि पैसा तपाईँले बुझाउनु भएको छ, अनि भिएफएस गर्दा पनि पक्कै पनि तपाईँको खर्च भयो हो कि नै?
हजुर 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 हजुर
अनि त्यसपछि तपाईँ टेन्सनमा हुनुहुन्थ्यो, धेरै नै हामीलाई केयरकार गर्नुभयो तपाईँले होइन, तपाईँसँग धेरै कुरा पनि गऱ्यौँ हामी होइन, सबै कुरो अब तपाईँले कसरी के गर्ने कुन
हजुर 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 हो नि, किनभने मेरो पहिलोचोटि चाहिँ ए हजुर, मेरो पहिलोचोटि के भन्दा मैले डकुमेन्टहरू, अनावश्यक डकुमेन्टहरू एकदम धेरै लागेको थियो कि मैले मेरो त्यो सिभी, युरोपा सिभी लगाएको थिएँ, अनि मेरो वर्क पर्मिट त्यो पहिला नेपालमा गरेको वर्क एक्सपिरियन्स लगाएको थिएँ, अनि मेरो यो अर्को कुलिनरी आर्ट्सको सर्टिफिकेट लागेको थियो।
भन्नुहोस् भन्नु हो।
यत्रो धेरै मलाई नै झ्याउ लागेको थियो कि। अनि इभन मैले उताबाट आएको डकुमेन्ट छ नि, उताबाट आएको त्यो मेल गरेको त्यो हाउसिङको मेलको पनि लागेको क्या मैले त। इभन उताको एजेन्सीले नै त्यस्तो भनिरहेको थियो, यो लाउनु लाग्यो। अनि लास्ट टाइम यो तपाईँसँग कन्सल्ट गरेर म एजेन्सीसँग पनि कुरा चाहिँ भइरहेको थियो। एजेन्सीले चाहिँ अब त्यो उताको त्यो हाउस अथोरिटीको कारणले भिजा रिजेक्ट भएको हो, अनि होटलको हाल, होटल बुकिङको हाल, होटल बुकिङको हाल्नुपर्छ भनेको भनेको दबाब दिइरहेको थियो। अनि मैले चाहिँ उनीहरूको कुरा हुन्छ हुन्छ भन्दै मैले तपाईँलाई पनि सोधेँ, तर उता सोध्नु चाहिँ मैले तपाईँलाई नै सोधेँ। अनि तपाईँले होइन नगर्नु भन्यो, मैले चाहिँ उता चाहिँ हुन्छ म त्यही लाउँछु भनेर मैले आफ्नो तपाईँकै भनेको अनुसार मात्र लाग्यो क्या।
यस्तो हो, होटल बुकिङ गरेर साध्य छैन, किनभने तपाईँले ल 6 महिनाको इन्सुरेन्स बनाउनुहुन्छ अथवा 1 वर्षको बनाउनुहुन्छ अथवा अहिले त 6 महिनादेखि माथि हो होइन।
हजुर हजुर
6 महिनाको तपाईँले इन्सुरेन्स बाइचान्स बनाउनु भयो भने, हुन त तपाईँको 1 वर्षको बनाएको थियौँ हामीले होइन,
हजुर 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 हो।
6 महिनाको इन्सुरेन्स बनाएपछि तपाईँको 6 महिनाको होटल बुकिङ खोज्छ, अनि त्यति पैसाको हामी खर्च गरेर कहाँ होटल बुकिङ गर्न सकिन्छ।
अनि
तर सेन्टर भिजा युनिट सिबियुले चाहिँ 2 विक्सको होटल बुकिङ भए हुन्छ भन्छ, तर भिएफएसले एक्सेप्ट गर्दैन फेरि, भिएफएसले एक्सेप्ट गर्दैन फेरि।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
भिएफएसले चाहिँ जति इन्सुरेन्सको डेट छ त्यति नै होटल बुकिङको बनाएर आउनुहोस् भन्छ, तर होटल बुकिङ गराएर हामीलाई साध्य छैन।
ए हजुर
हामीले चाहिँ हाउसिङ कन्ट्र्याक्ट गराएपछि चाहिँ सक्यो कुरो, हाउसिङ कन्ट्र्याक्ट गराइयो भने सक्यो कुरो।
हजुर हजुर हजुर
तपाईँले पहिला रिजेक्ट भयो, तपाईँको रिजेक्ट भएपछि फेरि माल्टाको डकुमेन्ट हाउसिङ कन्ट्र्याक्ट र नोटरी गरेको त्यही तपाईँले राख्नुभयो होइन त, त्यही सेम त्यही
हजुर हजुर। उताबाट आएको त्यही लाग्यो, केही चेन्ज गरेन, यहाँको मात्रै चेन्ज गरेको छु।
हो। तपाईँले पहिला मैले पहिला तपाईँलाई भिएफएस गर्नुभन्दा सेकेन्डचोटि भिएफएस गर्नुभन्दा पहिला पनि भनेको थिएँ, तपाईँले अनावश्यक धेरै डकुमेन्टहरू तपाईँले युज गरेको भएर तपाईँको भिजा रिजेक्ट भएर आएको हुनसक्छ। अब चाहिँ तपाईँले कम डकुमेन्ट युज गर्नुहोस्, यो यो युज गर्नुहोस् भनेर मैले तपाईँलाई सबै भनिसकेँ।
हजुर हजुर
यो यो तपाईँले बनाउनुहोस् अनि यसरी यसरी मिलाएर लगेर बुझाउनुहोस् भनिसकेपछि तपाईँले लगेर जस्तो मैले भनेको थिएँ त्यस्तै फलो गर्नुभयो हो होइन?
हजुर हजुर हजुर। हजुर, त्यो फाइलिङ गर्ने त ऊ आइडियाहरू पनि दिनुभएको थियो कसरी फाइलिङ गर्ने भनेर। अनि त्यही तपाईँले भनेकै डकुमेन्ट र फाइलिङ गरेकोहरू मात्रै लगेर गएको क्या सर मैले, त्यही भएर त्यही अनुसार।
ल अहिले ठ्याक्कै भनिदिनुहोस् त तपाईँले के के बनाउनु भएको थियो दुबईबाट, दुबई कतार जहाँबाट होस् गल्फबाट चाहिँ एउटै हो सेम। ल के के डकुमेन्ट मैले तपाईँलाई उ गर्ने भनेको थिएँ ठ्याक्कै सरासर भनिदिनुहोस् त। ल
हजुर, डमी टिकट अनि ट्राभल इन्सुरेन्स अनि एनओसी लेटर, त्यति नै हो सर।
कम्पनीको एनओसी, अनि त्यसपछि तपाईँको अब passport copy, ID copy, visa copy त भइहाल्यो।
हजुर, कम्पनीको एनओसी
अनि तपाईँसँग अब सिबी भयो, सिबी नभएपछि एसएलसीको सर्टिफिकेट, तपाईँले सिबी पनि राख्नु भएन होला सायद।
भइहाल्यो। ए योचोटि मैले सिभी पनि राखिनँ, त्यही एसएलसीको सर्टिफिकेट मात्रै राखेँ।
हो, गल्फबाट तपाईँको युरोपास सिबी पनि अनि कभर लेटरको पनि जरुरत छैन के। तपाईँको यदि एसएलसीको सर्टिफिकेट छ भने, यदि तपाईँको एसएलसीको सर्टिफिकेट छैन भने फेरि सिबी चाहिँ राख्नु होला, बुझ्नुभयो नि कुरो?
हजुर हजुर। ए हजुर हजुर।
सिबी चाहिँ राख्नुपर्छ
तपाईँले त्यही भन्नुभएको थियो, अनि मैले सिभी पनि हटाइदिएँ, अनि त्यही एसएलसीको सर्टिफिकेट मात्रै ल्याइदिएँ सर।
त्यो। अनि त्यसपछि एप्लिकेसन फर्म भर्नुभयो होइन, मजाले आफ्नै निलो पेनले आफैले लेख्नुभयो होइन, मैले सिकाएपछि मैले भनेपछि कि
हजुर हजुर हजुर। मैले आफै भरेँ, त्यहाँ गएँ अनि त्यो मागेर आफै त्यो जे जे छ अनि त्यो आफै हातले नै भरेर दिएँ क्या।
हो, निलो पेनले आफैले भर्दाखेरि राम्रो हुन्छ, केही फरक पर्दैन, त्यो कम्प्युटरबाट भर्नुपर्छ भन्ने छैन, आफैले निलो पेनले भरेर गए पनि हुन्छ होइन।
हजुर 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 हजुर।
अहिलेको नयाँ चेन्ज भएको छ, 6 पेज छ, त्यो चाहिँ आफै भर्दा हुन्छ, केही फरक पर्दैन। मैले भनेर तपाईँलाई भनेको पनि हो, आफ्नै पेनले भर्नुहोस् अनि आफै सिग्नेचर गरेर जानुहोस् भनेको।
हजुर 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 हजुर
त्यसपछि भिजा लागेर आउँछ कि आउँदैन भन्ने अझै पनि ढुकढुकमा हुनुहुन्थ्यो होला, तर अहिले भिजा लाएर आयो, खुसी हुनुहुन्छ एकदम।
हजुर। होइन, म त भिजा लाग्दैन होला सोचेँ, नलागे पनि ठिकै छ जस्तो लागिरहेको थियो क्या। अनि लागे पनि ठिकै पनि, नलागे पनि ठिकै हो। अब जे भए पनि अब पहिला पनि त्यत्रो खर्च टाइम गइहाल्यो, अब एकचोटि अलिकति खर्च गरिदिउँ न त भन्ने मात्र भएको थियो।
जे होस् खुसी हुनुहुन्छ अहिले चाहिँ।
एकदम नै एकदम खुसी।
त्यसो भए हामीसँग पनि खुसी हुनुहुन्छ, तपाईँ आफै पनि खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि
म त तपाईँसँग पो त बेसी खुसी त सर, तपाईँको कारणले नै मेरो भिजा लाग्यो नि त, नभए त म त अब नगर्ने नगर्नेमै थिएँ नि त रिप्रोसेसमा त सर, रिभिएफएसको।
तपाईँको खुसी गर्नुहोस्, भोलि मलाई केही नभन्नु होला, गर्ने भए गर्नुहोस्, हामी चाहिँ सबै सहयोग गर्छौँ, नगर्ने भए नगर्नुहोस् भनेर मैले तपाईँलाई पहिला पनि भनेको नि त होइन, गर्दाखेरि भिएफएस गर्दा हो।
हजुर हजुर हजुर, भन्नुभएको हजुर।
त्यो भिजा रिजेक्ट गर्ने त सिबियुले हो, तर हामी डकुमेन्ट सबै बनाउँछौँ, तर भिएफएसले फर्काएपछि हामी जिम्मा हुन्छौँ। तपाईँको सबै कुरा हामी चाहिँ डिटेल्समा, यदि भिएफएसले फर्काएन र भिएफएसबाट एक्सेप्ट गरेर तपाईँको लाइभ फोटो ल्याएर त्यहाँ चाहिँ तपाईँको भइसक्यो, फी तिरेर गइसक्यो भने चाहिँ त्यो कसैको हातमा पनि हुँदैन।
हजुर
त्यो भनेको सेन्टर भिजा युनिटले दिने हो भिजा भनेको।
हजुर हजुर
इन्टरभ्यू कसरी आउँछ के गर्छ भनेर त हामी भिडियो बनाएर राखिसकेका छौँ। इन्टरभ्यू सबैले त्यही आउँछ सेम, यो सायद हेर्नु भएको थियो होला हाम्रो भिडियो इन्टरभ्यू दिएको साथीहरूको।
हजुर। मैले तपाईँको इन्टरभ्यू होइन, मैले तपाईँको भिडियो त म सबै नै हेरिराखेको हुन्छु, अनि इन्टरभ्यूको चाहिँ मोस्टली बारम्बार हेरिराखेको थिएँ क्या सर, कस्तो क्वेसनहरू सोध्छ, के के क्वेसनहरू कहाँ कहाँ आउँदो रहेछ भनेर क्या सर।
ओके, अब चाहिँ हजुर नेपाल गएर नेपालबाट जाँदै हुनुहुन्छ कि दुबईबाट जाँदै हुनुहुन्छ कि कहिले जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो चाहिँ भन्नुहोस् अलिकति।
हजुर, म अब नेपाल जान्छु अनि नेपालबाटै जान्छु सर, म नेपालबाटै त्यो।
ठिक छ, ओके। नेपाल जानुहोस्, नेपालबाट जानुहोस् त ठिक छ, केही छैन, एकदम राम्रो, जान पाइन्छ, जहाँबाट गए नि हुन्छ।
हजुर।
तपाईँको भिसाको डेट हुँदासम्म तपाईँ जान पाइन्छ। तर नेपाल गएर जाँदाखेरि इन्सुरेन्स इन्सुरेन्स तपाईँसँग अलरेडी छँदैछ, त्यही इन्सुरेन्सले काम गर्छ। जुन भिएफएस गर्दा तपाईँले इन्सुरेन्स गर्नुभएको छ त्यही इन्सुरेन्सले काम गर्छ होइन। टिकट मात्रै काट्नु पर्यो, तर टिकट काट्दा पनि ध्यान दिनु होला, यो फ्लाइट दुबईको टिकटै नकाट्नु होला, किनभने त्यहाँबाट सार्जा गएर मान्छेहरू फर्केछन् धेरै।
हजुर। हजुर।
टिकट काट्दा एकदम ख्याल पुऱ्याउनु होला, कहाँबाट कसरी जाने, बिच बाटोबाट फर्किनु नपरोस्। अनि अर्को कुरो, मेन इम्पोर्टेन्ट कुरो, तपाईँ श्रम गर्नु होला गएर, है त। ओके, तपाईँ कहिले जानुहुन्छ, के गर्नुहुन्छ, कहिलेदेखि भिसा स्टार्ट छ, भिसा स्टार्ट भएपछि मात्रै टिकट काट्नु होला।
ए हुन्छ, हस्।
भिसा स्टार्ट हुनुभन्दा पहिला तपाईँले टिकट काटेर जानुभयो भने तपाईँलाई चाहिँ काठमाडौँ एयरपोर्टबाटै फर्काइदिन्छ। सो त्यसमा पनि ख्याल गर्नु होला। सो हाम्रो सल्लाह सुझाव यही हो तपाईँलाई। र ठिक छ, पछि आउनुभयो भने चाहिँ भेटघाट गरौँला, हामी पनि आउँछौँ, माल्टा आयौँ भने भेटघाट गरौँला, खुसी साटासाट गरौँला। र अन्तिममा हाम्रा दर्शकहरूलाई, धेरैभन्दा धेरै दर्शकहरूलाई होइन, यो युरोपको धेरैको चक्कर लागेको छ, अब जाने होइन, कसरी जाने, के गर्ने भन्नुहुन्छ, र लास्टमा के भन्न चाहनुहुन्छ हाम्रा धेरैभन्दा धेरै दर्शकहरूलाई भन्नुहोस् लास्टमा, अन्तिममा अब।
हजुर, सबै ठिकै छ। अनि एकचोटि जो जो युरोप जानु चाहनुहुन्छ उहाँहरूको जे जे भइसकेपछि एकचोटि उहाँ बर पिपल अनलाइनसँग चाहिँ भिएफएस गर्नुभन्दा अगाडि चाहिँ एकचोटि कन्सल्ट गर्नु होला, उहाँहरूले राम्रो सहयोग गर्नुहुन्छ, आइडिया दिनुहुन्छ, त्यो त्यति भन्न चाहन्छु सर।
ल ओके, जोडिनु भयो हामीसँग, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी कुराकानी गर्नेछौँ, यहाँसँग अहिले छुट्टिन्छौँ हामी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको अनलाइन टिभीमा कुरा राख्ने मौका दिनुभएकोमा sir.
Thank you so much.
Thank you.
Okay, जो दुबईबाट हामीसँग जोडिनु भएको थियो र हामीसँग दुबईबाट जोडिनु भएर हामीसँग कुराकानी राख्नुभयो, देख्नुभयो सेकेन्डचोटि भिजा लाग्यो। सो भिजा लागिसकेर हामीसँग केही सुखका हामी चाहिँ एकदम खुसी ह्याप्पीका कुराकानी गर्छौँ भनेर हामी चाहिँ उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले कुरा राख्नुभयो आफ्नो जे यथार्थ भएको थियो। हामी सल्लाह सुझाव दिन्छौँ, एकदमै हामी सत्य बोल्छौँ र इभिडेन्सहरू तयार गरेर राखेर मात्रै हामी बोल्छौँ, कुनै पनि हामी असत्य बोल्दैनौँ। हामी प्रमाणहरू जुटाएर र तथ्यमा टेकेर मात्रै हामी बोल्ने गर्छौँ। र तपाईँहरू यदि हामीसँग कुनै पनि सल्लाह सुझाव लिन चाहनुहुन्छ युरोप सम्बन्धी भने सल्लाह सुझाव लिन सक्नुहुन्छ। हामीले डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिदिएका छौँ, हामीसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। हाम्रो पहिलाको नम्बर युएईको थियो, त्यो नम्बर आफै हट्यो, आफै हटेको कारणले हामीले अहिले नम्बर चेन्ज भएको छ, हाम्रो नयाँ वाट्सएप नम्बर चेन्ज भएको छ। बर पिपल अनलाइन टिभी फेसबुक पेजमा पनि छ नम्बर हाम्रो, हाम्रो युट्युबमा पनि छ, टिकटकमा पनि छ, हर ठाउँ सबै ठाउँ छ। तपाईँ हामीसँग जोडिने माध्यम धेरै छ, तर त्यत्तिकै म्यासेज गरेर चाहिँ होइन, चाहिने इम्पोर्टेन्ट कुरा छ भने हामीलाई सोधपुछ गर्न सक्नुहुन्छ। त्यत्तिकै म्यासेज गरेर अनावश्यक तपाईँको टाइम खेर अनि हाम्रो टाइम खेर चाहिँ नफाल्नु होला, त्यो टाइम वेस्ट हुन्छ। हामी पनि बिजी हुन सक्छौँ, ड्युटीमा हुन सक्छौँ होइन, हामी सुतेको हुन सक्छौँ होइन। त्यही भएर इम्पोर्टेन्ट छ भने हामी तपाईँको म्यासेज गरी छोड्नुहोस्, भोइस म्यासेज छोड्नुहोस्, हामी तपाईँलाई हजारौँ लाखौँले गर्नुहुन्छ म्यासेज, हामी चाहिँ रिप्लाई अवश्य गर्छौँ। सो ओके, आजलाई एकदमै धेरै दिनपछि, लगभग 10-12 दिनपछि एकदमै इम्पोर्टेन्ट भिडियो ल्याएर आएका थियौँ, तपाईँसँग जोड्यौँ, खुसी लाग्यो। र हेर्दै गर्नुहोला बर पिपल अनलाइन टिभी, नयाँ नयाँ भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। तपाईँको टिभी हाम्रो टिभी, बर पिपल अनलाइन टिभीलाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँको जिज्ञासा कमेन्ट मार्फत राख्नुहोस्। अहिले तपाईँसँग हामी बिदा लिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।